हो, त्यस कारणले मेरो त आँसु आउँछ, म भन्न सक्दिनँ अर्थ। जय नारायण।
बुढीदेखि त म पीडित छु, मलाई तातो पानी तताएर खाने दिने मान्छे छैन, म पैसा तिर्न सक्दिनँ भन्नु।
हजुर।
मेरै बुढी लैजा, म यो पैसा तिर्न सक्दिनँ भनेर मेरो श्रीमानलाई त्यसो भन्नुभयो।
यो कस्तो कुरा हो? पैसाको ठाउँमा श्रीमती लैजा भन्ने आफ्नो श्रीमतीलाई।
मेरी बुढी हराई भनेर उसले स्वास्नी लुकाएको छ।
अथवा
गर्दा पुलिसले केही भन्नु सक्नु भएन, उहाँपट्टि नै लाग्नुभयो पुलिसहरू।
भएन।
यस्तो दुःखको मान्छेको त्यसरी ठगेर खानु त म त बरु खान पाइनँ भने उहाँहरूले दिइरहनुहुन्छ तरकारी। अब आर्मीको मान्छे, ठुलो मान्छे, इज्जतदारी भनेर हामीले त विश्वास पो दिलायौँ त उसलाई। महिलाको पैसा त्यसरी ठगी गर्न श्रीमतीलाई लाएर आफू श्रीमती लुकाउँछ भनेदेखि झुट कुरा बोल्दै बोल्दिनँ म मरेर जाउँला, झुट कुरा बोल्दिनँ। मेरो पैसा त 12 वर्षपछि भए पनि लिनै पर्छ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ युट्युब नेपाल हेर्दै हुनुहुन्छ। भनिन्छ संसार विश्वासमा अडिएको हुन्छ, तर अहिले यस्तो समय आयो कसैलाई विश्वास गर्ने वातावरण नै छैन। विश्वासकै कारण एउटा व्यवहारिक कारोबारको कुरा थियो, तर त्यो अहिले आएर विश्वास टुटेको छ। जुन विश्वासको आधारमा लेनदेनको कारोबार गरियो, तर गरिएको विश्वास चाहिँ पुरा नहुँदा उहाँहरू धोकामा पर्नु भएको छ। यस्तै कुरासँग जोडिन हामी आज लगनखेल महालक्ष्मी स्थान आइपुगेका छौँ।
महालक्ष्मी
यहाँ दुई चारजना दिदीहरू हुनुहुन्छ जसलाई चाहिँ आफ्नो एकजना सँगै काम गर्ने महिला साथीले कारोबार को लेनदेनको कुरामा चाहिँ धोका दिएर फरार हुनुभएको भन्ने कुरा छ। यथार्थ के हो उहाँहरूकै मुखबाट सुनौँ।
हो।
हजुरलाई स्वागत छ दिदी।
नमस्ते, मेरो नाम अम्बिका घिमिरे।
हजुरको नाम? अम्बिका घिमिरे। मलाई धोका भयो लेनदेनको कारोबारमा भयो भनेर हामीसँग तपाईँको इच्छा अनुसार हामीले चाहिँ मिडियामा आइरहेछौँ होइन।
हजुर हजुर,
के छ कुरा भनिदिनुहोस् न, कसलाई दिनुभएको थियो पैसा?
हामीले चाहिँ लक्ष्मी नेपालको श्रीमती बिन्दा नेपाललाई दिएको हो।
हजुर।
उहाँ चाहिँ हामीलाई पैसा एक हप्तामा फिर्ता गर्छु भनेर हामीसँग सहकारीमा हामीसँग चाहिँ कागजपत्र पनि छ, उहाँकै नाउँमा ऋण निकाल्नुभयो।
हजुर।
अनि हामी चाहिँ साक्षीसम्म बसेकोले हामीलाई चाहिँ सहकारीले तिरायो।
हजुर।
अनि उहाँ चाहिँ एक हप्तामा फिर्ता गर्छु भन्नुभएको थियो दुवैजना बुढाबुढी मिलेर।
हजुर।
अनि उहाँ चाहिँ अब श्रीमती हराउनु भयो श्रीमानले। अनि हामीसँग पैसा छैन, मसँग सोधेर लिएको होइन, अब बुढीसँगको कारोबार बुढीसँग नै हिसाब किताब गरेर मलाई थाहा छैन भन्नुभयो।
हजुर। कति भयो पैसा दिनुभएको? कति भयो?
कति कति समयको भन्नु, अब 71 सालको।
7 वर्ष जति भइसक्यो।
71 साल भनेपछि अहिलेसम्म नि बिचबिचमा उहाँको श्रीमानसँग चाहिँ मागि नै रहनु भएको छ।
हजुर, मागिरहेको हामीले अस्ति मात्रै पनि आज 15 दिन अगाडि पनि कुरा भयो।
हजुर। अनि के भन्नुहुन्छ उहाँको श्रीमानले?
15 दिन अगाडि पनि त्यही भन्नुहुन्छ, मेरो श्रीमती हराए, मेरो बुढीदेखि त म पीडित छु,
मेरो बुढी पीडित।
हजुर।
मलाई तातो पानी तताएर खाने दिने मान्छे छैन, म पैसा तिर्न सक्दिनँ भन्नु।
पैसा तिर्न जाने बेलामा हुनुहुन्थ्यो, थाहा छ नि त उहाँलाई, पैसा श्रीमतीले लिए पनि उहाँहरू सँगै हुँदा उहाँहरूको सँगैको व्यवहारको लागि लिएको पैसा हो।
थाहा छ
अनि तपाईँले भन्नु भएन, तपाईँ साँच्ची हुनुहुन्थ्यो नि त।
हो। त्यसो भन्दाखेरि मेरै बुढी लैजा, म यो पैसा तिर्न सक्दिनँ भनेर मेरो श्रीमानलाई त्यसो भन्नुभयो।
हो।
श्रीमानले मलाई त्यसो भन्नुभयो आएर, त्यहाँ मेरै बुढी लैजा, म तेरो पैसा तिर्न सक्दिनँ, मलाई साक्षी बस्या नि होइन, मलाई बोलाएको पनि छैन, तेरो मेरो चिनजान पनि छैन भन्नुभयो।
दर्शकवृन्द, यो कस्तो कुरा हो? पैसाको ठाउँमा श्रीमती लैजा भन्ने आफ्नो श्रीमतीलाई के भन्ने, के नाम दिनुहुन्छ तपाईँहरू यो यस्तो कुरालाई? अनि उहाँको पनि पैसा, आमा, हाम्रो आमाको पनि श्रीमतीले नै लानुभएको।
श्रीमती नै लया, मेरो भाइ अस्ट्रेलिया जान लागेको भनेर लिएको, मेरो पनि त्यो 71 सालमा लिएको हो, त्यो बिन्दादेवी नेपालले लिएको।
हजुर। हजुर। हो,
अनि मेरी बुढी हराई भनेर उसले स्वास्नी लुकाएको छ, हाम्रो पैसा
लुकाएको।
लुकाएको।
तिर्नुपर्छ भनेर स्वास्नी लुकाएको छ।
तपाईँहरूलाई त्यति पक्का छ
पक्का हो नि।
भनिरहनु भएको छ, अहिले बिच बिचमा नि मागिरहनु भएको छ।
हो,
मागिरहेको छौँ, गइरहेका छौँ, भनिरहेका छौँ, मेरो स्वास्नी हराई भन्ने उसले स्वास्नी लुकाएर राखेर, हामीदेखि लुकाएर राखेर
तपाईँहरूले भन्नु भएन स्वास्नी लुकाएको भए खोजी गर्नु पर्यो भन्ने खालको कुरा गर्नुभयो।
भनेको भनेर नि नटेर्ने रहेछ। उसको पेसै त्यस्तो रहेछ क्यारे कि के हो।
आमाको पैसा कति?
98,000।
98,000।
98। हजुरको शुभ नाम?
देउती दुलाल।
देउती दुलाल। भनेपछि तपाईँको नि पैसा आएको छैन अहिलेसम्म।
उहाँ मका आउनुभयो।
केही छ तपाईँसँग कागजात प्रमाणपत्र केही छ?
सँगै के पनि छैन, त्यत्तिकै सापटका रूपमा भनेर लिएको, यहीँबाटै लिएको, यहीँ काम गर्ने ऊ पनि म पनि विश्वासकै भरमा त्यहीँ घर देखेको।
विश्वासकै भरमा दिनुभयो।
उसको बुढो यहीँभित्र रहेछ ब्यारेकमै त्यतिखेर, हामीलाई त भनेको थिएन।
अनि तपाईँलाई अनि तपाईँको त ठुलो रकम रहेछ, यस्तै बुढी आमा एकल महिला हुनुहुन्छ होइन, यस दुःख गरेर कमाएको पैसा त्यत्रो रकम डुब्दा पुलिस केस गर्ने अथवा
अनि छोरी मानसिक छ
गर्दा पुलिसले केही भन्नु सक्नु भएन, उहाँपट्टि नै लाग्नुभयो पुलिसहरू पनि।
भएन।
किन त्यस्तो?
किन पो हो त उहाँपट्टि नै लाग्नुभयो, हामीपट्टि क्षमा गर्नु भएन उनीहरू।
अब
उहाँले हामी
यो त
हामी पीडित
दुखी गरिब पीडितलाई विचार गर्नु भएन पुलिसले पनि।
पीडित
सरासर अन्याय देखियो।
अन्याय हो कि होइन ल तपाईँहरू विचार गर्नुहोस्। म जस्तो दुखी गरिब मकवानपुर जिल्लादेखिबाट आएर ज्यालापानी गरी छोरछोरी पढाएर खाएर बसेको मान्छे,
हजुर।
क्षमा गर्नु।
अनि यस्तो दुःखको मान्छेको त्यसरी ठगेर खानु त म त बरु खान पाइनँ भने उहाँहरूले दिइरहनुहुन्छ तरकारी, दही दुध खान्छु, म त्यस्तो गर्न सक्दिनँ।
आमा के काम गर्नुहुन्छ खास?
म यहाँ नाङ्लो केलाएर बसेको छु महालक्ष्मी थान साझामा।
है गाह्रो छ।
नाङ्लो केलाएर भरे अहिलेसम्म नै बसे 15 वर्ष भयो, अहिलेसम्म मैले नाङ्लो केलाएर खाइरहेको छु।
हजुर।
60 वर्ष भएँ। त्यो मान्छेले मलाई त्यस्तो गर्यो, अरूले मेरो केही खाएको छैन, उसले त्यस्तो गरेर बेमान गरेको मान्छे, उसलाई लाज नहुँदो रहेछ। पुलिस पनि उहीपट्टि लियो मान्छे,
किन उहाँको त्यस्तो पावर हुने खालको मान्छे हो?
उसको पावर। अब आर्मीको मान्छे, ठुलो मान्छे, इज्जतदारी भनेर हामीले त विश्वास पो दिलायौँ त उसलाई।
हजुर
उसले अनविश्वास रहेछ, उसको सबैजना आउँछन्, सबैजनालाई कसरी तिर्नु भन्ने लाज पचेको हो कि होइन? आफ्नो स्वास्नी देखाएर पैसा अर्काको नतिर्ने लाज हो कि होइन उसलाई?
हजुर। यहाँ दिदी।
माधव कुमार नेपाल भनेपछि कस्तो इमान्दारी मान्छे, त्यस्तो ठुलो पदको मान्छे, आर्मी मान्छे, हामी जस्तो दुखी गरिब महिलाको पैसा त्यसरी ठगी गर्न श्रीमतीलाई लाएर आफू श्रीमती लुकाउँछ भनेदेखि हो कि होइन तैँले लिएको भनेर त हामीलाई धर्म पोलिदिएको भए पनि हामी छोडिदिन्थ्यौँ, उसकै छोरालाई ख्याल आउँथ्यो नि।
हो।
हो, त्यस कारणले मेरो त आँसु आउँछ, म भन्न सक्दिनँ अर्थ। जय नारायण। म दुःख गरेर खाइरहेको मान्छे त्यस्तो गरेर अनि गाह्रो छैन त।
आमा गाह्रो छ है।
अनि छोराले पछि थाहा पाएपछि बोल्दैन, अनि छोरा अर्कालाई खुवाइछ पैसा, हामीलाई 5 रुपियाँ दिन्थे भनेर भनेको।
भनिहाल्छ नि छोरा।
दर्शकवृन्द, यति बेला आमाको आँखामा आँसु आएको हामी देख्न सक्छौँ।
बालकका छोराछोरी पढाएर बसेको मान्छे
आमा बस्नुहोस् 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 आमा, नरुनुहोस्, तपाईँको आँसुले सराप्छ उहाँलाई के भन्ने अब।
श्रीमानलाई पनि थाहा छ भन्नु
अनि आमा पुलिस प्रशासन नै जानुभयो
गएको, दुईपल्ट गइसक्यो, प्रमाण छैन,
अनि प्रमाण छैन भन्यो। दर्शकवृन्द, केस पाकेको बुढी आमाले यो उमेरमा आएर किन झुट बोल्नु होला? किन उहाँको बोली नै प्रमाण होइन र? तपाईँ साथीभाइ बोली नै प्रमाण हो, झुट बोल्नुहुन्न यो उमेरमा आमा।
इमान्दार बोली नै प्रमाण। झुट कुरा होइन, झुट कुरा बोल्दै बोल्दिनँ म मरेर जाउँला, झुट कुरा बोल्दिनँ।
गर्नु तपाईँको
ए म यता दिदीसँग जोडिन्छु आमा, एकछिनमा म हजुरसँग फेरि कुरा गर्छु। अनि दिदी पनि जानुभयो चौकी प्रशासन जानुभयो?
हामी नि गयौँ है, उहाँलाई पनि बोलाइयो, लक्ष्मी नेपाललाई पनि बोलाइयो।
हजुर।
बोलाएपछि बाउछोरा आउनुभयो। बाउछोरा आएर अनि त्यहाँबाट कुरा भयो। कुरा हुँदाखेरि पुलिस प्रशासनले चाहिँ अनि छलफल हुँदै थियो। अनि त्यहाँबाट अब हामी यस्तो पीडितलाई के गर्ने भन्दाखेरि उहाँले चाहिँ अर्को कतातिरबाट बाहिर निकालिसक्नु भएछ कि चौकीबाट चाहिँ उहाँहरूलाई चाहिँ
कस्तो बाहिर?
तिमीहरूको प्रमाण छैन भनेर निकालिदिनु भयो।
घर चाहिँ पठाइदिइसक्नु भएछ, प्रमाण छैन, हामीले केही गर्न सक्दैनौँ, हामीसँग उपाय छैन भनेर।
तपाईँको त कागजात पनि रहेछ फाइनेन्सको, तपाईँले फाइनेन्सलाई पैसा तिर्दिनु भएको, यो प्रमाणले पुगेन चौकीमा जाँदा?
हजुर, चौकीमा जाँदा यो प्रमाणले पुगेन, उसको मान्छे छैन, अब उसले लिएको रहेछ, ऊ नै नभइकन हामी सक्दैनौँ भन्ने कुरो भयो।
भनेपछि उहाँ चाहिँ पैसा कुनै हालतमा मेरो श्रीमतीले लिएको हो म तिर्दिनँ भन्नेमा हुनुहुन्छ।
तिर्दिनँ हजुर, दुवैजना चाहिँ मिले महत्त्वमा उहाँहरू पैसा ठगी गर्ने रहेछ। उहाँ ठगी गरेर अनि त्यहाँबाट बुढी लुकाएर मसँग अब बुढी छैन, पीडित भएँ म भनेर त्यसो जुन ठाउँमा गए पनि उहाँलाई चाहिँ जुन ठाउँमा बोलाएर लगे पनि त्यही भन्नुहुन्छ।
हजुर हजुर। अनि बुढी खोज्न हामी सहयोग गर्छौँ भन्नु, चौकीतिर दिनु भन्ने खालको कुरा गर्नु भएन तपाईँले?
त्यसो भनेर नि भनेको त अब बुढी त खोज्नु पऱ्यो, हराएको भएदेखि त तपाईँलाई पनि टेन्सन हुन्छ, बुढी खोजेर पीडित भएपछि त बुढीको कुन ठाउँमा छ खोजी खबर गर्नु पऱ्यो, हामी पनि साथी लाग्छौँ भनेर भन्दाखेरि अब तपाईँहरू खोज्नुहोस्, म सक्दिनँ, तपाईँहरू खोज्नुहोस् भन्नुहुन्छ। त्यसै गरी होइन हामी त अब
एकचोटि फोन गर्नुहोस् न त दिदी, अघि तपाईँले हामीलाई नम्बर उपलब्ध गराउनु भएको थियो।
हजुर हजुर
यदि उहाँ साँच्चै पीडित हो, पत्नी पीडित हो भनौँ न, उहाँको श्रीमती हराउनु भएको छ भने अहिले त कति हराएको श्रीमतीहरू कस्ता कस्ता घटनालाई यो मिडिया मार्फत चाहिँ भनौँ न एउटा राम्रो गन्तव्य पाएको छ।
हजुर
कस्तो कस्तो घटनाहरूले धेरै हराएको धनमाल भेटिएको छ, गुमेको चिजहरू पाएको छ, रोगीले उपचार पाएको छ होइन। सो उहाँको पनि यदि उहाँ मेरो श्रीमती हराउनु भयो भनेर चाहिँ पुलिस प्रशासनमा रिपोर्ट दिनुभयो र हामी मिडियामा आउनुभयो भने भेटिन सक्छ नि होइन र?
हजुर
अब एकचोटि उहाँलाई फोन लगाएर हेरौँ। अघि तपाईँले मलाई नम्बर उपलब्ध गराउनु भएको थियो, म उहाँलाई फोन गर्ने कोसिस गर्छु, के भन्नुहुन्छ।
हजुर
दर्शकवृन्द, यति बेला हामी लक्ष्मी नेपाललाई फोन गर्दैछौँ, जसले चाहिँ उहाँको पैसा ऋण स्वरूप सापटी स्वरूप लिनुभएको थियो। के भन्नुहुन्छ हामी तपाईँहरूलाई सुनाउने कोसिस गर्छौँ। अहिले चाहिँ सम्पर्क हुन सकिरहेको छैन। अनि आमा अब के गर्नुहुन्छ त? त्यो पैसा माया मार्नुहुन्छ? अहिले उहाँसँग सम्पर्क हुन सकेन, एकछिन म आमासँग जोडिन चाहेँ। अनि आमा अब त्यो पैसा माया मारिदिने विचारमा हुनुहुन्छ या जसरी नै उठाउन पाए हुन्थ्यो भन्ने के छ तपाईँलाई?
मेरो पैसा त 12 वर्षपछि भए पनि लिनै पर्छ, मेरो पैसा त चाहिन्छ, दिनै पर्छ, उसले तिर्नै पर्छ।
हजुर।
कि बुढी ल्याएर हामीबाट जोडाउनु पर्यो, तिर्दिनँ भन्ने भए हाम्रो पैसा त लिएको हो कि होइन, बुढी ल्याउनु पर्यो नि पहिला।
उसले लिएको हो कि होइन अब उसँग
हो।
उही हुन्छ प्रमाणै।
अनि अब के कसरी अगाडि बढ्नुहुन्छ त पैसा उठाउने कुरालाई लिएर?
खोइ कसरी कसरी भन्न चाहिँ भनिरहेको छ हजुरहरू जस्तो मान्छेलाई भनिरहेका छौँ।
हजुर
जम्मै क्यास दिएको हजार हजारको।
हजुर।
मेरो भाइ अस्ट्रेलिया पठाउनु पर्यो दिदी भनेर भनेपछि कहिले 20,000, कहिले 10,000, कहिले 40,000 गरेर, कहिले 60,000 गरेर दिएको।
भनेपछि तपाईँहरू जस्तै
बेरी बेरी पहिला पहिलादेखि नै लिनदेन भइरहेको मान्छे, पहिला पहिला तिर्ने, पहिला पहिलादेखि नै 10 वर्ष अगाडिदेखि लिनदेन गरिरहेको, अनिखेर लिनदेन गरिरहेको मान्छे भनेर त्यस्तो हुन्छ भने मेरो
पहिला पहिला चाहिँ तिर्नुहुन्थ्यो? हजुर। मनमै आएन।
मनमै त्यो सम्झनै छैन, तिर्छन् भनेर दिएको।
हजुर।
अब मेरो छोराछोरीलाई त्यसैको ब्याजले पढाउनु पर्छ, खान दिनुपर्छ भनेर भनेर राखे पहिला। पछि अनिखेर सापट अलिअलिलाई भनेर लिएको हुन्छ भनेर दिएँ। अनि पैसा दिएपछि त एकैपल्ट यहाँको झ्याप्पै पऱ्यो। अनिखेरि लुकाए, कता लुकाए।
यहाँ त यसो कुरा बुझ्दा त तपाईँहरू जस्तो अरू दुई चारजनाको पैसा नि।
यस्तो हुन्छ, अब उहाँले दिनुभएको मलाई थाहा भएन, मैले दिएको उहाँलाई थाहा भएन।
हजुर
त्यस्तो भयो।
त्यस्तै गर्दै गर्दै लाइनै भएछ कि पछि अनि एकैचोटि अब मान्छे हराएपछि चाहिँ अनि सबैजनाको यस्तो रे भयो भन्ने चाहिँ सबैसँग कन्ट्याक्ट भएपछि अनि हामीलाई फलाना रहेछ फलाना रहेछ भन्ने हामी दिदीबहिनी सबैजना जम्मा भयौँ कि।
हजुर। तपाईँले 71 सालमा दिनुभएको, आमाले कति समय पहिला पैसा दिनु?
हजुर।
त्यतिखेरै नै हो, सँगसँगै होइन त, सँगसँगै।
भनेपछि उहाँ ठ्याक्कै हराउनु भएको, श्रीमती हराएको भन्ने कुरा चाहिँ कति समय अगाडि आएको?
73 5-6 महिना 3-4 महिना खटिएको
ऊ त्यहाँ त्यही मिल्नेमा लेखेको थियो।
त्यो बिचमा चाहिँ माग्नु भएन? 71मा दिनुभयो, 72,
मागे
मागेको
73, श्रीमती हुँदै।
अलि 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 ढिला भयो, अलि ढिला भयो, अलि ढिला भयो भन्ने।
श्रीमती हुँदा नि मागेको, ए 2-4 दिन पर्खिनुहोस् म मिलाउँछु, 2-4 दिन पर्खिनुहोस् भन्दै जानुभयो उहाँले।
त्यसो भन्दा भन्दै वर्ष दिन जति बित्यो होला। वर्ष दिन भएपछि अनिखेर झ्याप्पै लुकाइहाल्यो कि।
ए लुकाए।
हजुर।
भनेपछि तपाईँहरू जस्तो धेरैको पैसा लिनु भएको रहेछ अहिले बुझ्दाखेरि।
अब उसले भन्छ चारपट्टिबाट आउँछन् भन्छ, अब उसको के पो हो।
अब उहाँ पीडितै हो भने त उहाँको बुढी खोज्न त जानुपर्ने, प्रयास गर्नुपर्ने नि त होइन। बुढी हराउनु नै भएको भए त अब हामीले पनि त हाम्रो श्रीमानले हामी हरायौँ भने त खोजी खबर त गर्नुहुन्छ नि, नमर्यो न बाँच्यो, कता पुग्यो के गर्यो भनेर त।
हजुर हजुर।
अब आफ्नो कन्ट्याक्टमा भएर त उहाँले गर्नु भएन होला नि।
हो हो, तपाईँहरूलाई चाहिँ उनीहरू कन्ट्याक्टमा छन् तर
उहाँको कन्ट्याक्टमा हुनुहुन्छ तर हामीलाई पैसा तिर्नुपर्छ भनेर बाहिर नदेखिनु भएको हो।
कन्ट्याक्टमा छन्,
यसो तपाईँले घर देख्नु भएको छ?
किन नदेखाउनु।
घर देखेको छौँ, घरै छ,
घरै छ। घर भएपछि त त्यही घरको घर व्यापारको लागि पैसा लिएको हो, श्रीमती नभए पनि पैसा त तिर्नु पर्ने हो उहाँले।
तिर्नुपर्ने। हजुर। अब कहिले घर बनाउन भने हुन्छ, कहिले के भने हुन्छ। अब छोराहरू ठुल्ठुलो पढाउनु भएको छ, अनि त्यहाँबाट पैसा नपुगेर नि होला नि। अब एउटा सिपाहीको मान्छेको तलब कति नै हुन्छ र होइन, 12-15 हजार 18 हजार तलबले त घर धान्न त नि।
हजुर। उहाँ सरकारी जागिरे।
हजुर, सरकारी जागिर मान्छेले यस्तो गर्नुहुन्छ भने हामीलाई त विश्वास हुँदैन नि त होइन।
हजुर।
अब
आमाको कुरामा उहाँ हुनुहुन्न थियो, केही भएन। तपाईँको लागि त, तपाईँको केसमा त श्रीमान श्रीमती सँगै हुनुहुन्थ्यो।
दुवैजना भई भई हामीले तिर्नु परेको हो क्या। दुवैजना पैसा तिर्दाखेरि दुवैजना उपस्थित हुनुहुन्थ्यो सहकारी। भनेपछि त अनि उनीहरू दुईजना सल्लाह मिलेमत हो कि होइन भन्ने त त्यहीँबाट प्रमाण भइसक्यो नि।
हजुर।
उहाँकै नाममा तमसुक छ।
उहाँसँग फेरि पुनः जोडिने कोसिस गर्छौँ, त्यसपछि यहाँहरूको कुरालाई पुनः हामी फेरि राख्नेछौँ मिडियामा। अहिले भने हस्त धन्यवाद।
धन्यवाद।